नमस्कार, म मनोज खवास, मौरे वनबस्ती निवासी।
विशेष गरेर आज घर वापसी भनेर तपाईँहरू आउनुभयो है, यसको योभन्दा अगाडि कुनै पार्टीसँग आबद्ध हुनुहुन्थ्यो?
हामी के भनेदेखि घर वापसी चाहिँ भन्न मिल्दैन र पहिला पनि हामी गोर्खा जनमुक्ति मोर्चामा नै आबद्ध थियौँ र गोर्खा जनमुक्ति मोर्चा श्रीमान अध्यक्ष विमल गुरुङज्यूकै एउटा निर्देशनमा हामीले आफ्नो जाति र अस्तित्वको निम्ति हामी अगाडि बढिरहेका थियौँ र आज 2026 को विधानसभा बङ्गाल विधानसभा चुनाव पछाडि विमल गुरुङज्यू नै यहाँ हाम्रो पहाडको एउटा सत्ता सम्हाल्नुको लागि हाम्रा सम्पूर्ण पहाडवासीले उहाँलाई नै साथ र समर्थन दिइरहेको कारणले गर्दाखेरि पुनः हामी फेरि पनि हामी एक्टिभली हामी विमल गुरुङज्यूलाई नै हामी सघाउने हामीले निदो गऱ्यौँ।
योभन्दा अगाडि तपाईँहरू बिचमा पार्टीबाट ओझेल किन हुनुभयो?
हाम्रो पार्टीबाट गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट ओझेल हुनुको कारण के हो भनेदेखि 2017 को आन्दोलन पश्चात बङ्गाल सरकारद्वारा विभिन्न किसिमको एउटा के भनेदेखि दमन नीति, अब यहाँ कतिवटा कुरोमा त्यो पार्टीलाई हिँड्नै पर्ने, त्यो पार्टीमा समर्थन गर्नै पर्ने भन्ने हेतु हामी त्यस पार्टीमा हामी हिँड्नु बाध्य भएको ठान्छु म चाहिँ।
तपाईँहरूलाई त धेरै योभन्दा अगाडि पनि अन्य पार्टीहरूमा पनि देखियो नि, हिँडिरहनु भएको थियो है। तपाईँहरू अब भने ती पार्टीहरू छोडेर आउनुभएको हो?
हजुर, अब हामी त्यो पार्टीमा त हामी एउटा के भनेदेखि एउटा एक्टिभली भएर हामी हिँडेको थियौँ न। अब हामी यस आजको मौरे वनबस्तीमा एउटा सभा गरे पश्चात हामी यस पार्टीमा पुनः आएका छौँ र हामी पूर्ण होस हौसका साथ हामी यो पार्टीमा हामी अगाडि बढेर जानेछौँ।
योभन्दा अगाडि त तपाईँहरूलाई भागो प्रोमोमा पनि देखिएको थियो नि।
हजुर, हामी कतिवटा सभातिर हामी हिँड्यौँ।
भागो प्रोमो छोडेर गोर्खा जनमुक्ति मोर्चामा पुनः फेरि आउनुको मुख्य उद्देश्य?
हाम्रो भागो प्रमो छोडेर गोर्खा जनमुक्ति मोर्चामा आउनुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि हाम्रा अध्यक्ष विमल गुरुङले नै हाम्रो पहाडको क्षेत्रीय समस्याहरूलाई अगाडि बढाएर लैजान्छ भन्ने हामी पूर्ण अपेक्षा राखेका छौँ र लान्छ नै होला सायद। र उहाँ जस्तो एउटा निडर व्यक्ति पहाडमा अन्य कुनै पनि हामीले देखेको छैन, यसैले हामीले उहाँलाई नै पूर्ण साथ र समर्थन गरेका हौँ।
विशेष गरेर है हामी फेरि पुनः भनिरहेको छौँ तपाईँहरूलाई, तपाईँहरूको समूहलाई जुन चाहिँ आज घर वापसी आउनुभयो है, योभन्दा अगाडि तपाईँहरू गोजामुमोमा थियो, गोजामुमो छोडेर फेरि भागो प्रमोमा जानुभयो, अनि फेरि भागो प्रमो छोडेर फेरि गोजामुमोमा आउनुको जुन तपाईँहरूको हामी देखिरहेको छौँ, तपाईँहरू त झिङ्गे दाउमा बसेको जस्तो देखियो नि।
यसलाई चाहिँ अब झिङ्गे दाउमै बसेको जस्तो नै हो हुन्छ, तर हामी एउटा गाउँमा बसिसकेपछि सबैजना अब एउटा पार्टीमा लागिसकेपछि एकजना दुईजना मात्रै त्यो एकलकाटे भएर बस्नु चाहिँ हामीलाई साह्रै उचित लागेन। यसैले नै हामीले एउटा के भनेदेखि यो पार्टीमा हामी एउटा साथीहरूको हैसियतमा हामी हिँडेको।
तपाईँलाई अवगतै थाहा छ है, थाहा भएकै कुरा हो। अहिले भने त भाजपाको सरकार बनिसकेको छ है, तपाईँहरू विशेष गरेर भाजपालाई नै समर्थन नगरेर गोर्खा जनमुक्तिलाई नै किन समर्थन गर्नुभयो?
अलिकति प्रश्न।
तपाईँहरूले नि बीजेपीलाई नै समर्थन नगरेर किन गोर्खा जनमुक्ति मोर्चालाई गर्नुभएको? किनकि राज्यमा त बीजेपीको सरकार बनिसकेको छ, तपाईँलाई त बीजेपीमा जानु लाभदायक थिएन त?
यो चाहिँ म के भन्नु चाहन्छु भनेदेखि हाम्रो केन्द्रमा पनि बीजेपी सरकार छ, राज्यमा पनि अहिले आएर बीजेपी पार्टीले नै सरकार गठन गरेको छ। तर बीजेपी सरकार राज्यमा पनि केन्द्रमा पनि र हाम्रो एउटा दार्जिलिङ पहाडमा त छुट्टै व्यवस्था भएको कारणले गर्दाखेरि दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्समा चाहिँ हाम्रो गोर्खा जातिले नै एउटा यो व्यवस्थालाई अगाडि बढाएर लैजाओस् भनी हामी चाहन्छौँ।